सर्प भन्ने बित्तिकै धेरै मानिसहरू विषालु र ज्यानमारा जीव भनेर तर्सने गर्दछन्। सर्प देख्दा असुरक्षित महसुस गर्दै डराएर भाग्ने समेत गर्दछन्। तर तपाईँ हामी सबैले सोचे जस्तै सबै सर्प विषालु भने हुँदैनन्, न त मानिस र अन्य जीवजन्तुलाई डस्न आउँछन्। सर्प सबैका लागि हानिकारक हुँदैनन् भन्ने तथ्य पोखरामा वर्षौंदेखि सर्पको उद्धारमा जुटेका एक युवकले प्रस्तुत गरेका छन्। सर्पको साथी भनेर पोखरामा चर्चित बनेका तिनै युवकको बारेमा आज हामी तपाईहरू सामु यो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पोखरा उपत्यकामा घरभित्र सर्प बसेको देखेर कसैले खबर गरेमा पोखरा महानगरपालिका वडा नम्बर 6 बैदामका 33 वर्षीय आकाश भण्डारी सर्प समात्न प्रयोग गरिने सामग्री बोकेर कुदिहाल्छन् अनि कोठाभित्र थुपारिएका सामग्रीहरू एक एक गर्दै पन्छ्याउँदै सर्प समाउन अघि सर्छन्। घरभित्रको कुना कप्चारमा लुकेर बसेको सर्पले कुनै पनि बेला डसेर ज्यान समेत जान सक्ने खतरा भएकोले भण्डारी सावधानीपूर्वक सर्पको खोजीमा जुट्छन्। सर्पसँग खेल्नु भनेको मृत्युसँग खेल्नु बराबर भएको सर्प उद्धारकर्ता आकाश भण्डारी बताउँछन्।
नमस्ते, म आकाश भण्डारी। हालैमा मेरो उमेर 33 र सर्प संरक्षणमा जुट्न लागेको म चाहिँ 16 वर्ष भयो है। 16 वर्षदेखि सर्प संरक्षण गर्दैछु। अहिले मेरो हातमा चाहिँ मोनोसेलिड कोब्रा एक थोप्ले गोमन है, र हाम्रो नेपाली हिन्दू धर्म अनुसार चाहिँ यसलाई सेती नाग भन्छ है।
आजकल सामाजिक सञ्जालमा सर्प समातेर खेलाउँदै गरेको दृश्यहरू छ्यापछ्याप्ती देखिन्छन्। सर्प समाएर खेलाएको देख्दा धेरैलाई सर्प समाउने काम सजिलो जस्तो लाग्न सक्छ। कतिपयले सर्प समात्दा हुन सक्ने खतरालाई नजरअन्दाज गरी बिना तालिम सर्प समात्न उत्साहित बनेको पनि भेटिन्छ। सर्पको चाल र मनोविज्ञानको विश्लेषण नगरिकन सिधै सर्प समात्न खोजेमा त्यो निकै घातक साबित हुन सक्ने सर्प उद्धारकर्ता भण्डारीले चेतावनी दिए।
हुनुहुन्छ, मान्य ज्यूहरू हुनुहुन्छ, उहाँलाई के हुन्छ भने यो एकदम रिस्कको काम हो, हजुरहरूले चाहिँ यो काम गर्नु भएन होइन, यस्तो काम नगर्नुहोस्। हामी त अब कति वर्षको ट्रेनिङ हो नि त, ट्रेनिङ अनुसार हामीले यो काम गरिरहेछ, एक्सपर्टहरूको सल्लाह लिएर सर्पहरू ह्यान्डल गरिरहेछ, हजुरहरूले त्यसो गर्नु भएन होइन। अनि अर्को कुरा लाइफ र डेथको रिस्क हो है यो है, कुन दिन के हुन्छ थाहा हुँदैन है। यो भनेको एकदम म त हजुरहरूलाई यो काम नगर्नु नै भन्छु है। म चाहिँ आफै रिस्क लिएर आफ्नो उसले रिस्क गरेर होइन, म कसैको ज्यान बचाउन हिँडेको मान्छे हो। मिल्छ भने सर्पको पनि र मान्छेको पनि दुइटैको ज्यान जोगाउन हिँडेको हो। हजुरहरूले यस्तो काम नगरिदिनु होला, मेरो त्यति बिन्ती छ हजुरहरूलाई।
यो वन जङ्गल र खेतबारीमा मानिसको चर्को अतिक्रमणले गर्दा आहारा घट्दै गएपछि आजकल सर्पहरू मानव बस्तीमा देखिन थालेको विज्ञहरू बताउँछन्। मानिसको घरभित्र मुसा, अन्डा, कुखुराको चल्ला जस्ता खानेकुराहरू पाइने भएकोले सर्पहरू घरभित्र पस्ने गर्दछन्। यदि कुनै सर्प घरभित्र देखिएमा त्यसलाई नजिस्काएमा कुनै आक्रमण नगरी आफ्नो बाटो लाग्ने भण्डारीले बताए। सर्पमाथि आक्रमण गरेर असुरक्षित महसुस गरेमा आफ्नो बचावटको लागि सर्पले आक्रमण गर्ने बताउँदै घरभित्र देखिएका सर्पहरूलाई नमार्न भण्डारीले अनुरोध गरे। कास्कीमा घरभित्र भेटिएका सर्पहरू मानिसको आक्रमणबाट नमरुन् र मानिसहरूलाई पनि सर्पको डसाइबाट जोगाउन सकियोस् भनेर सर्प संरक्षण समिति गठन गरिएको छ। सर्प संरक्षण समितिमा आबद्ध भण्डारीले अहिलेसम्म 4000 बढी सर्पको उद्धार गरी जङ्गलमा लगेर छाडेको बताउँछन्। सर्पले वातावरणमा भएको विषालु पदार्थलाई आफूले लिएर सबै जीवजन्तुको सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्। नेपालमा करिब 92 प्रजातिका सर्पहरू पाइने सर्पविज्ञहरूले बताएका छन्। तीमध्ये करेत, गोमन, कोब्रा लगायतका 18 प्रजातिका सर्प बढी विषालु पाइन्छन्। विश्वभर करिब 4000 प्रजातिका सर्पहरू पाइन्छन् भने सबैभन्दा धेरै प्रजातिका सर्पहरू भारत र चीनमा भेटिन्छन्। मानव समाजमा सर्पको विशेष महत्त्व भएकोले परापूर्वकालदेखि सर्पको संरक्षणमा विशेष जोड दिएको पाइन्छ। हिन्दूहरूले हरेक नाग पञ्चमीमा यसको पूजा गर्दछन्। नागको पूजा गरेमा अतिवृष्टि, अनावृष्टि, अनिकाल, अकाल र अनिष्ट जस्ता सङ्कट हटेर जाने धार्मिक विश्वास छ। त्यसैले सर्पलाई शत्रु होइन साथीको रूपमा हेरौँ। सबै मिलेर सर्पको संरक्षणमा जुटौँ। यो गोमन सर्प विशेष गरी तराई क्षेत्रमा जुन जुन तातो हावापानी त्यहाँ भेटिन्थ्यो, यतातिर नै भेटिन लागेको छ होइन, त्यो किन यस्तो भइरहेको छ?
यस्तो छ, यो विषयमा चाहिँ के छ त नि भन्दाखेरि अब पश्चिमाञ्चल सुरु कहाँबाट छ? पोखराबाटै छ नि त होइन। अनि अर्को कुरा हाम्रो पोखरा एरियामा के छ त नि भन्दाखेरि नाग पूजा, कालीनाग पूजा त गरिराख्नुहुन्छ नि त, त्यो अनुसार त नाग त पहिल्यैबाट रहेछ नि त यहाँ त।
सर्पहरू त पहिल्यैबाट रहेछ। अनि कस्तो हुन्छ भने अर्को कुरो चाहिँ क्लाइमेट चेन्ज अनुसार कहिले गर्मी कहिले घाम हुन्छ नि, त्यो अनुसार चाहिँ सर्पहरू चाहिँ यताउता ठाउँ सरिरहेको हुन्छ है।
अनि यो अहिलेसम्म कतिवटा जति सर्प तपाईँले उद्धार गर्नुभयो हजुर?
अहिलेसम्म मैले एराउन्ड 4500 4500वटा सर्प जति मैले रेस्क्यु गरिसकेको छु है।
तपाईँहरूको सर्प संरक्षण पनि छ नि,
सर्प संरक्षण समिति छ, स्नेक कन्जर्भेसन सोसाइटी नेपाल छ है। अनि यो काम चाहिँ हामीले चाहिँ वन डिभिजन कार्यालय हाम्रो केदार बराल मार्फत, एक्याप संरक्षण हाम्रो ऋषि बराल मार्फत र हाम्रो स्नेक कन्जर्भेसन सोसाइटी मार्फत हामीले स्नेकहरू ह्यान्डल गरिराखेको छ है।
त्यसमा कति
यसलाई कहाँ लगेर छोडिन्छ अब?
अब यसलाई हामीले सुरक्षित जङ्गलमा लगेर छोडिन्छ।
यो सर्प संरक्षण गर्दाखेरि अपनाउनु पनि सावधानीहरू हुन्छ होइन। अब यो युट्युबमा अहिले बढी देखिन्छ र अरू नजानेको मान्छेहरूले पनि सर्प समाउन चाहिँ खोजिराखेको देखिन्छ कि यो कतिको खतरनाक हुनसक्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीभाइहरू हुनुहुन्छ सबै है, अनि बुवा आमा पनि हुनुहुन्छ, सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ हामीले सर्प समातेको आधारमा हामीले टिकटकमा अथवा केही भिडियोमा कुनै सर्पहरूको इन्फर्मेसन दिएको अनुसार हजुरहरूले चाहिँ ह्यान्डल नगर्नु होला। किनभने हामीले त बकाइदा हामीले सर्प समात्न लागेको त 1 वर्ष 2 वर्ष 6 महिना भएको छैन नि त, 15-16 वर्ष भयो, ट्रेनिङ पनि ठुलो छ। यो विषयमा म के भन्छु त नि भन्दाखेरि हजुरहरूले चाहिँ फ्री ह्यान्डल नगरिदिनु, हजुरहरूले चाहिँ सर्प देख्यो भनेर टिकटकमा भिडियो नहालिदिनु, युट्युबमा भिडियो नहालिदिनु, किनभने हजुरहरूसँग सही ट्रेनिङ छैन। सही ट्रेनिङ नभएपछि के गर्नु त नि भन्दा स्नेक कन्जर्भेसन सोसाइटीलाई सम्झिने, हामी जस्तो स्नेक रेस्क्युरहरूलाई सम्झिने होइन, त्यो अनुसार चाहिँ हजुरहरूले चाहिँ सर्प रेस्क्यु गर्दा राम्रो हुन्छ है। हजुरहरू चाहिँ फ्री ह्यान्डलिङ चाहिँ नगर्नुहोस् है।
अनि तपाईँले सर्प समात्ने कुनै तालिमहरू लिनुभएको छ? कोबाट सिक्नुभयो?
यो चाहिँ पुरै तालिम हुन्छ, यसको पुरै तालिम हुन्छ। स्नेक कन्जर्भेसन सोसाइटी छ, विभिन्न सर्प संरक्षणका विभिन्न संस्थाहरू छन् होइन, वन डिभिजन कार्यालयबाट स्वीकृति लिनु पर्यो। यसको लागि चाहिँ हामीले चाहिँ डाइरेक्ट सर्प समात्न पाइँदैन, डिभिजन वन कार्यालयबाट अथवा एकेएफ संरक्षणबाट अनि स्नेक कन्जर्भेसन सोसाइटीबाट हामीले त्यहाँबाट अर्डर आएपछि मात्रै हामीले यो काम गरिन्छ, नत्र हामीले सिधै यो काम गर्न मिल्दैन है।
अनि मैले चाहिँ यसमा चाहिँ हजुरले कुनै तालिम लिनुभएको छ? कोबाट लिनुभयो, कहिले लिनुभयो? अनि सर्प समात्ने प्रेरणा कसरी लिनुभयो? यो चाहिँ किन चाहिँ सर्प तपाईँले समात्दै हुनुहुन्छ होइन? सुरक्षाको लागि, जनताको सुरक्षाको लागि, सर्पको सुरक्षाको लागि, के को लागि?
यो विषयमा यस्तो छ, मेन कुरो त सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस् है। हामी चाहिँ बाघ देखेर हजुर भाग्नुहुन्छ नि, ढुङ्गाले हान्नुहुन्छ र? हान्नुहुन्न नि। सर्पलाई पनि ढुङ्गाले हान्नु भएन क्या। अनि अर्को कुरा चाहिँ यो कसरी र किन समात्दै हिँड्नुहुन्छ भन्नुभयो नि, यो एउटा सेवा हो, एउटा धर्म हो है। कस्तो हो नि भन्दा कसैलाई यो सर्पले टोक्यो भने त कसैको ज्यान जान सक्छ, फेरि त्यो टोकेको मानिसले फेरि ए यो सर्पले मलाई टोक्यो भनेर यो सर्पलाई मारिदिन सक्छ नि त फेरि। त्यही भएर चाहिँ यस्तो घटनाहरू नघटोस् भनेर चाहिँ हामीले चाहिँ यसरी स्नेक चाहिँ जोगाउँदै आएका छौँ। किनभने सर्पको बिखबाट धेरै दबाईहरू बन्छ, अझै नेपालमा अब एन्टिभेनम आउँदैछ, अहिले त बाहिर बाहिर विदेशबाट ल्याउँदैछौँ नि त हामीले एन्टिभेनम। अबको केही वर्षपछि त नेपालमै एन्टिभेनम उत्पादन हुन्छ भनेपछि त यो त पर्यावरणको लागि र हामी जिउनको लागि त धेरै इम्पोर्टेन्ट रहेछ नि त। त्यो त्यसरी बुझ्नु पऱ्यो है।
सर्प सम्बन्धी कुनै विशेष अध्ययन गर्नुभएको छ हजुरले?
हजुर,
त्यो भनिदिनु न, कस्तो अध्ययन गर्नुभएको छ?
अब अध्ययन भनेर अध्ययन हुन सबै पढाइ नै हो, ट्रेनिङ हो होइन। मेन अब सर्प समातेर मात्रै ठुलो कुरा भएन कि सर्पलाई चिनेर मात्रै ठुलो कुरा भएन। सर्पलाई त टाउका समातेर जसले पनि ह्यान्डल गर्छ, त्यो गर्नु भएन। सर्पलाई चिनेर बुझेर रेस्क्यु गर्नु पऱ्यो क्या, ह्यान्डल गर्नु पऱ्यो। हजुरहरू चाहिँ एउटा सर्पलाई के गर्नुहुन्छ भने टाउकोमा समात्नुहुन्छ, उसलाई दुःख दिनुहुन्छ, अप्ठ्यारो गर्नु पार्नुहुन्छ नि, त्यो भनेको विदाउट एजुकेसन हो। Less information is harmful for health भन्छ नि है। त्यस्तै हजुरहरूले त्यस्तो काम गर्नु भएन होइन। अब हामी त ट्रेनिङ लिएको कति वर्ष भयो होइन, त्यसरी त्यो हिसाबमा जानु पऱ्यो क्या। यो चाहिँ अहिलेको ट्रेन्डै चलिरहेको छ टिकटकमा, युट्युबमा, जसले नै हाल्ने होइन, यो गर्नु भएन क्या।
यो नेपाली समाजमा विशेष गरी सर्प देख्ने बित्तिकै मारिहाल्ने चलन छ नि, यसले पर्यावरण र अनि त्यहाँ चाहिँ अरू कुराहरूमा कतिको नोक्सानी गर्छ?
हजुर,
सर्पलाई आक्रमण गरिहालिन्छ सुरुमा, के सर्पले सुरुमै मान्छे देख्ने बित्तिकै आक्रमण गर्छ र?
सर्पले कहिले पनि मान्छे देख्ने बित्तिकै आक्रमण गर्दैन। अहिले पनि ल हेर्छ है, यो छन त बट्टाभित्र छ, मेरो हात यहाँ छ नि त, आक्रमण गरेछ, बाहिरबाट आक्रमण गरेछ, गरेछ भने उही बिचरा भाग्न खोजिरहेछ क्या, ऊ डराइरहेछ क्या। सर्पले कहिले पनि सिधा टोक्न आउँदैन। अर्को कुरा सर्पले टोक्न आए त्यो लहट्ने भन्छ नि मान्छेहरूले, लहट्यो मलाई सर्पले, सर्पले लहटेर मलाई 1-2 किलोमिटर हिँडायो भन्छ नि, त्यो हुँदैन है। यो सर्पले, एउटा विषालु सर्पले अर्को अविषालु सर्पलाई खाने भन भनेर अर्को विषालु सर्पलाई खाइदिने, समाजमा भएको नेगेटिभ इनर्जीहरूलाई खाइदिने, नराम्रो प्रदूषित हावाहरू खाइदिने गर्छ होइन। यही सर्पको बिखबाट कति दबाईहरू बनिरहेछ, त्यो चाहिँ मार्ने गर्नु भएन। हाम्रो नेपालमा चाहिँ के छ त नि भन्दा राम्रो एजुकेसनको सिस्टम छैन क्या। हाम्रो चाहिँ बालबच्चाहरूलाई के सिकाउँछौँ त नि भन्दा भिडियो गेम खेल्न सिकाउँछौँ, सियो खोइ सियो अघि यहीँ थियो, यस्तो पाठ पढाउँछ। विदेशमा एउटा कम्प्युटर सिकाउँछ बच्चाहरूलाई, सानैबाट कम्प्युटर चलाउन सिकाउँछ। हाम्रो नेपालमा सियो खोइ सियो अघि यहीँ थियो भनेर त्यो सिकाउँछ। यो के भइरहेछ भने सही इन्फर्मेसन जनतामा माझ पुगेको छैन क्या। अनि जनताहरूले यसलाई मार्नुको कारण चाहिँ जनताहरूमा चाहिँ सही इन्फर्मेसन पुगेको छैन, किनभने सरकारले यसको एन्टिभेनम फ्री गरेको छ। सरकारी अस्पतालमा यसको दबाई एन्टिभेनम फ्री छ है, यो कुरा बुझ्नु पर्यो। मान्छेहरूले चाहिँ मार्नु भएन होइन। हजुरहरूले एक दिन नाग पूजा गर्नुहुन्छ, अरू दिन चाहिँ लट्ठीले हान्नुहुन्छ, त्यो गर्नु भएन। सर्प सबै नाग हुन्, एउटा फन फैलाउने गोमनलाई मात्र नाग भनेर पुज्नु भएन कि सर्प कुनैलाई पनि मार्नु भएन क्या है।
वर्षदेखि सर्प उद्धारमा जुटिराख्नु भएको छ।
हजुर।
यस्तो लाग्दैन सर्प अलिक खतरनाक चिज हो, मृत्युसँग खेल्ने जस्तै जस्तो लाग्छ, त्यसरी बुझिन्छ नि मान्छेहरूले। त्यो सर्प समाउन अघि के कस्ता सावधानीहरू अप्नाउनुहुन्छ तपाईँले सुरक्षाको बारेमा? आफूलाई
सुरक्षाको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला सुरु त सर्पलाई एनालाइसिस गर्ने हो। डाइरेक्ट सर्प समात्ने भनेर गएर झ्याप्प समात्ने होइन। सर्प कस्तो ठाउँमा छ, कुन अवस्थामा छ, सर्प समात्न मिल्छ कि नै, पोसिबल छ कि छैन होइन। सिधै समात्न पनि भएन, हामीले प्रपर टुल्सहरू युज गर्नु पऱ्यो, ग्लोभ्स युज गर्नु पऱ्यो, टङ युज गर्नु पऱ्यो होइन, त्यस्तो स्टिकहरू युज गर्नु पऱ्यो होइन। अहिले के छ त नि भन्दा रिस्क त अब अभियसली रिस्क नै हो यो काम है। हजुरले रिस्कको कुरा गर्छु, यो एकदम रिस्कको काम हो। अब म चाहिँ मेरो जनतालाई के भन्न चाहन्छु भने मेरो दाजुभाइहरू सबैलाई होइन, दाईहरू हुनुहुन्छ, मान्य ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने यो एकदम रिस्कको काम हो, हजुरहरूले चाहिँ यो काम गर्नु भएन होइन, यस्तो काम नगर्नुहोस्। हामी त अब कति वर्षको ट्रेनिङ हो नि त, ट्रेनिङ अनुसार हामीले यो काम गरिरहेछ, एक्सपर्टहरूको सल्लाह लिएर सर्पहरू ह्यान्डल गरिरहेछ, हजुरहरूले त्यसो गर्नु भएन होइन। अनि अर्को कुरा लाइफ र डेथको रिस्क हो है यो है, कुन दिन के हुन्छ थाहा हुँदैन है। यो भनेको एकदम म त हजुरहरूलाई यो काम नगर्नु नै भन्छु है। म चाहिँ आफै रिस्क लिएर आफ्नो उसले रिस्क गरेर होइन, म कसैको ज्यान बचाउन हिँडेको मान्छे हो। मिल्छ भने सर्पको पनि र मान्छेको पनि दुइटैको ज्यान जोगाउन हिँडेको हो। हजुरहरूले यस्तो काम नगरिदिनु होला, मेरो त्यति बिन्ती छ हजुरहरूलाई।
यो सर्प चाहिँ हजुरले चाहिँ स्वयंसेवकको रूपमा समात्नुहुन्छ नि, कुनै यस्तो भोलिन्टियरै भएर अथवा शुल्क त त्यस्तो लाग्दैन नि?
मैले चाहिँ स्नेक कन्जर्भेसन सोसाइटी मार्फत म एउटा स्वयंसेवक भएर होइन, एउटा भोलिन्टियर भएर यो काम गरिरहेको छु है।
कति हुनुहुन्छ त्यो सदस्यहरू?
त्यसमा हामी सर्प संरक्षण समितिमा हामी लगभग 20-25 जना छौँ। टोली छ हाम्रो, डिभिजन वन कार्यालय, एक्याप संरक्षण होइन, अनि चितवनबाट कता कताबाट मान्छेहरू हुनुहुन्छ होइन, लेडिजहरू पनि हुनुहुन्छ। यसमा चाहिँ हामीले चाहिँ एक्सपर्टहरूलाई राखेर एउटा सङ्गठन बनाएर लिगल तरिकाको एउटा हाम्रो कागजात छ, त्यो कागजात अनुसार हामीले यो काम गरिरहेका छौँ है।
सर्प समात्नुसँगै संरक्षणको लागि एवारनेसको चाहिँ आवश्यकता छ जस्तो लाग्दैन?
लाग्छ नि, छ नि, हामीले कति अवेरनेस दिइरहेछ, कति पुलिस प्रशासनलाई, कति ठाउँमा सशस्त्रहरूलाई, कति ठाउँमा स्कुललाई होइन, कति ठाउँमा जनताहरूलाई चाहिँ हामीले प्रोजेक्टरै मार्फत होइन, किनभने डाइरेक्ट सर्प देखाउँदाखेरि चाहिँ डर हुन्छ, कसैलाई टोक्न सक्छ। हामीले चाहिँ प्रोजेक्टर मार्फत एउटा भिडियो मार्फत चाहिँ होइन, हामीले जनचेतना हामीले फैलाइरहेको छ, हामीले मान्छेहरूलाई चाहिँ बुझाइरहेको छ सर्पको बारेमा होइन। त्यही पनि आजभोलिका मान्छेहरू के भन्छन् भने सर्प विषालु हुन्छ, मार्नै पर्छ भन्ने त्यस्तो धारणाका हुन्छन्। तर यो चाहिँ हाम्रो प्रयास चाहिँ जारी रहन्छ है।
सर्प संरक्षणमा 16 वर्षदेखि लागिरहनु भएको छ, 4000भन्दा बढी सर्प उद्धार गरे भन्नुभयो।
हजुर हजुर।
अनि यसमा व्यस्त रहँदाखेरि कसरी गुजारा चलेको छ?
अब यो सबै एउटा फ्री सेवा हो है। अहिलेसम्म चाहिँ आकाश भण्डारीले पैसा लिएको छैन कहीँ पनि। मेरो लक्ष्य भनेकै अहिले आएको नयाँ पिँढीहरूलाई अनि बुढाबुढी बुवा आमाहरूलाई, दाजु दिदीहरूलाई के भन्न चाहन्छु भने सर्प पनि हाम्रो पर्यावरणको लागि उति नै इम्पोर्टेन्ट छ होइन, मार्नु भएन भनेर त्यही जनचेतना फैलाइरहेको छु। पैसा चाहिँ अहिलेसम्म लिएको छैन, प्रायःले दिनुहुन्छ होइन। म चाहिँ पैसा होइन, हजुरहरूको आशीर्वाद र हजुरहरूको माया नै ठुलो कुरा हो मेरोलाई भनेर मैले त्यही काम गरिरहेको छु है।
अर्को पेसा व्यवसाय पनि छ यसको साथै हजुरको छ भने के गर्नुहुन्छ?
हालमा त अहिले केही नै गरेको छैन, यो सर्प नै मेरो लाइफ नै मैले सर्पको लागि दिइसकेको छु योगदान।
पछि अरूहरूले चाहिँ सर्पलाई आक्रमण गरेर मार्छन्, हजुरले किन सर्प उद्धार गर्नलाई बोलाउनु भयो होइन? त्यो तपाईँलाई थाहा थियो? उहाँको नम्बर कसरी थाहा पाउनु?
हजुर, के अरे मैले चाहिँ उहाँ अब हाम्रो आकाश भण्डारी भाइलाई चाहिँ मैले उहाँको पहिल्यैबाट फेसबुकमा पनि देखिरहेको थिएँ र उहाँ धेरैचोटि हाम्रो छिमेकी वरिपरि नै आएर यो सर्प चाहिँ रेस्क्युहरू गरिराख्नु भएको भएर चाहिँ मैले उहाँको फेसबुक पेजमा हेरेँ र उहाँको नम्बर त्यहाँ देखेर मैले तत्काल नै उहाँलाई फोन गरेर यहाँ यस्तो वस्तुस्थितिको बारेमा जानकारी गराएर उहाँ सिधै आउनुभयो।
कतिको डराउनु भएको थियो सुरुमा सर्प देख्दाखेरि?
हजुर, म चाहिँ एकदम डरै लाग्छ, बरु खोइ बाघ देख्यो भने म खासै डराउँछु कि डराउँदिनँ त्यो थाहा छैन। बाघ चाहिँ देख्न पनि देखेको छु पछाडिबाट है, तर सर्प चाहिँ मलाई एकदम डर लाग्छ। म चाहिँ खास माथि छतमा थिएँ, काम गर्दै थिएँ, तल आएर चाहिँ पेन्चिस निकाल्नु पऱ्यो स्टोर रुमबाट भनेर यसो तल मात्रै यसो लाग्न लागेको थिएँ। तलबाट सानो त्यो देखिने पुवाल छ है, त्यो पुवालबाट यसो हेरेको त्यहाँ चाहिँ हँसिया जस्तो देखेँ है। हँसिया चाहिँ फेरि खासै त्यहाँ चाहिँ हामीले राखेको थिएन, हेरेको यसो हेरेको त मुभमेन्ट भयो कि त्यसको त्यो चल्यो है। यस्तो हेरेको ए अनि सर्प रहेछ भन्ने बित्तिकै सातो पुत्लो गएर अनि म डाइरेक्ट चाहिँ उहाँको फेसबुकमा सुनिरहेको भएर चाहिँ अलिकति सजिलो भयो भनौँ न गरेर अनि उहाँलाई कन्ट्याक्ट गरेँ मैले।
जस्तै सर्प यत्तिकै उद्धार नभए त गाह्रो थियो होला नि, परिवारका सदस्यहरू हुनुहुन्छ हजुरको होइन, बच्चा केटीकेटीहरू छन्, अनि कस्तो डर भइरहेको थियो तपाईँलाई?
हजुर। हजुर, मलाई चाहिँ सबभन्दा पहिला चाहिँ बच्चाहरूको नै एकदमै डर लागिरहेको थियो, किनभने अब ठुलोहरू त यसो देखेर पनि अलिकति जोगिने होइन, आफै पनि सतर्क हुन सक्छन्, तर बच्चा मेरो चाहिँ धेरै भएको कारणले गर्दा चाहिँ म चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ आत्तिरहेको थिएँ होइन। त्यही पनि कसो उहाँको नम्बर ऊहरू भएको कारणले गर्दाखेरि समयमा नै उहाँलाई कन्ट्याक्ट पनि भइहाल्यो होइन, र उहाँ पनि आपसमा सिधै आइदिनु भयो। त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो आकाश भण्डारीज्यूलाई पनि है।
अनि सर्प समातिसकेपछि कतिको ढुक्क हुनुभएको छ?
म एकदमै ढुक्क भएँ, किनभने पहिला चाहिँ उहाँले त्यो पुवाल रहेछ, पुवालतिर गयो कि भन्ने खालको कुरा गर्नुभएको थियो। त्यतिखेर चाहिँ म कता अब फेरि निकाल्न नसकिने हो कि भनेर त्यहीँ भइराखेपछि त झन् अब डर बढ्दै जाने भयो, डर त्रास त्यो भइराखेको थियो कि पछि निकालेपछि चाहिँ म एकदमै अहिले चाहिँ निश्चिन्तित छु भनौँ न।
भरे राम्रोसँग निदाउनुहुन्छ।
हजुर, उहाँले एकदम राम्रो टाइम लाग्यो, उहाँले दुःख गर्नुभयो है, आधी घन्टा 45 मिनटै लाग्यो है, तर चाहिँ जस सकुशल निकाल्नु भयो, केही हार्मनेस भएन, के अरे सर्पलाई पनि राम्रो भयो।
अरू जनतालाई के भन्नुहुन्छ, सर्प देख्यो भने के गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
म आफै पनि पहिला चाहिँ ममा पनि त्यति ज्ञान थिएन है, चेतना थिएन, के अरे सर्प देखेपछि म आफै पनि अब ढुङ्गा होइन लट्ठी अथवा कसैले हानेर भगाउनु पर्छ भन्ने खालको चाहिँ मनस्थिति राख्ने व्यक्ति हो म आफै पनि। तर उहाँको यो च्यानल अनि त्यो माथि उहाँले गरिरहेको रेस्क्यु र अहिले अब आफै पनि भनौँ न आफ्नो यो बुझ्दै जाँदाखेरि नेचरलाई के अरे सर्पले कतिसम्म हामीलाई अब गिभ एन्ड टेक भनौँ न गरिरहेको छ भन्ने कुराहरू र कति कुराहरूमा हामीलाई आफूले सर्पले गर्दाखेरि हाम्रो यो उसलाई नै नेचर प्रकृतिलाई नै कति जोगाइराखेको छ, वातावरणहरूमा कति स्वच्छ ऊहरू ल्याउँछ भन्ने कुराहरू थाहा भएको कारणले चाहिँ म के भन्छु भने अब सर्पहरूलाई देख्ने बित्तिकै अफकोर्स अब डर लाग्न सक्छ होइन, देख्ने बित्तिकै होइन, तर चाहिँ अब देख्ने बित्तिकै चाहिँ अब आत्तिएर भएन होइन, त्यसलाई समझदारीको पूर्वक अब त्यसलाई नचलाउने, त्यसलाई के अरे ढुङ्गा ऊहरूले नहान्ने होइन भयो भने हाम्रो अब आकाश भण्डारीज्यूको उसो फेसबुक पनि हेर्न सक्नुहुन्छ, उहाँको नम्बर पनि तपाईँहरूले जानकारी लिएर उहाँलाई गर्नुभयो भने चाहिँ उहाँले तत्काल रेस्क्युको लागि चाहिँ आउनुहुन्छ। रेस्क्यु गऱ्यो भने चाहिँ हामीलाई लाग्छ ठिक हो हाम्रो यो प्रकृतिको लागि पनि। Thank you.